गत चैत 15 गते राजावादीहरूले काठमाडौँको तीनकुने क्षेत्रमा गरेको प्रदर्शनपछि भएको लुटपाटमा नेपाली काङ्ग्रेसका एकजना नेताका छोराको पनि संलग्नता रहेको खुलेको छ। चैत 15 गते काठमाडौँको कोटेश्वर स्थित मिनबहादुर गुरुङ सञ्चालक रहेको भाटभटेनी सुपर स्टोर लुटपाट र तोडफोडपछि सीसीटीभी फुटेज र टिकटक भिडियोको आधारमा समातिएका मध्ये एकजना काङ्ग्रेस नेताका छोरा रहेको खुलेको हो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवका छोरा भाटभटेनी लुटपाटमा संलग्न रहेको खुलेको हो। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्त प्रकरणलाई संघीय संसदको वर्षीय अधिवेशनको पहिलो बैठकमा राखेका थिए। बैठकमा बोल्दै लिङ्गदेनले भाटभटेनी लुटपाटमा संलग्न काङ्ग्रेस सहमहामन्त्रीका पुत्रलाई माथिको दबावमा छाडिएको प्रमाण पनि आफूसँग रहेको बताएका हुन्। लिङ्गदेनले काङ्ग्रेस सहमहामन्त्री मात्रै भने पनि यादवको नाम भन्ने लिएनन्। अध्यक्ष लिङ्गदेनले ती सहमहामन्त्रीका छोरालाई गृहमन्त्री रमेश लेखकले तुरन्तै छाड्न जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखलाई दबाब दिएको पनि बताएका छन्। सदनमा लिङ्गदेनले त्यसरी इङ्गित गरेका व्यक्ति काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव र उनका छोरा रहेको खुलेको हो। यादवलाई प्रहरीले पक्राउ गरेपछि जिल्ला प्रहरी परिसर भद्रकालीमै पुर्याइएको थियो, तर उनी काङ्ग्रेस सहमहामन्त्री यादवका छोरा रहेको खबर गृह मन्त्रालय हुँदै भद्रकाली पुगेको थियो। गृहबाटै उनलाई छाड्न दबाव आएपछि प्रहरीले अरूलाई हिरासतमा राख्यो, तर उनलाई मुद्दा प्रक्रियामा नलगी छाडिदिएको खुलेको छ।